चिजै गर्नु पनि प्रोसेसमा गर्ने, तर त्यसलाई अब मिडियाहरूले पनि कस्तो भन्दाखेरि वाइल्ड, अब मिडियाहरू नि अहिले अब भ्युज स्युज जति तडक भडक बनायो उति भ्यू छ, तर
अनि फेरि इन्फर्मेसन पनि फेरि एकचोटिमा भन्छ यो भएको भनेर भन्छ, फेरि होइन भनेर भन्छ, यस्तो काइन्ड अफ होइन, दुई तिनवटा त्यस्तो देखिसक्यो हामीले त्यस्तो भएको।
ठाउँको ठाउँ नि नयाँ नयाँ आइदिन्छ। ठाउँको ठाउँ हुन्छ। अहिले झन् एउटा त्यो पछाडि त्यो ग्रिन स्क्रिन जस्तो राखेर यहाँ वर्क केटी बोल्छ नि कोट लगाएर त्यो चाहिँ वाइल्ड चल्न थालेको छ। के के भन्छ नि भन्छ, न्युज पनि वाइल्ड भइसकिसक्यो कि।
न्युज त अब तिमी भने जस्तै म त मन साइको हुन्छु। अब हामी त फिल्टर गर्छ, दुई चारवटा सोर्सहरू यताउति यताउति गऱ्यो भने होइन ला यस्तो चिज त भन्ने हुन्छ नि त हामीलाई त। लगभग समथिङ लाइक अब is रङ टाइपको हुन्छ नि न्युजहरूमा, थाहा भइहाल्छ नि त। अनि लिङ्कसिङ हेऱ्यो, यताउति हेऱ्यो, त्यो सबै चिजहरू सबै अध्ययन गर्दाखेरि ए यो पत्रु रहेछ भन्ने टाइपको थाहा हुन्छ। तर अब जहिले नि सोर्स अब कुन चाहिँलाई चाहिँ सोर्स मान्ने त भन्ने पनि कुरा अब होइन। अब फेरि न्युज भन्ने बित्तिकै एउटा कुरा याद आयो, सम्भवले रिजाइन गर्यो नि, के हो यार मलाई भन, मैले त बुझिनँ।
त्यो मैले पनि बुझेन।
सम्भवलाई नै सोध्नुपर्ने हो।
अरूलाई राख्नु लाग्यो जस्तो छ त्यो पोजिसनमा। ओनर त उयो नै भयो, तर एक्टिङ पोजिसनमा अरूलाई राख्नु लाग्यो होला।
I'm not looking into the business. अहिले चाहिँ प्रवीणजी हुनुहुन्छ भन्ने टाइपको।
Most likely. What does it mean? मैले बुझेँ।
मैले पनि बुझिनँ यार त्यो मुभ चाहिँ के हो के हो। I think अब एभ्रिथिङ
सबैजना कन्फ्युज छ, हामी मात्र होइन नि, त्यो सबै एभ्रिवेयर नै मान्छेहरूलाई के हो यो भनेर टाइप भन्नु भइरहेछ।
ठिक छ, सम्भव पनि नेपाली जनतै हो, नेपाली नै हो होइन। अब सम्भव उसको बाउ धनी भयो त के गर्नु त, होइन।
उसको त गल्ती हो होइन।
अब उसले मिलाउला मिलाउला, उसले मिडिया हाउसेसहरू मिलाउला, आफ्नो गर्ला, त्यो चिज गरेर पनि रोल लिएला नि त अब होइन, गरिदिनु पऱ्यो नि त अहिलेको त्यही त। तर अब सपोर्ट गर्ने भनेर गभर्मेन्टलाई सपोर्ट भनेर मिडियाले सपोर्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। गभर्मेन्टले सपोर्ट इन जस्तो क्वेसन गर्न सक्नु पऱ्यो जे रे त्यसलाई अब
लाइक इनफ्याक्ट मिडियाको काम त्यही त हो नि त।
मिडिया त हुनै मिलेन, कुनै पनि एकतिर हुनै
होइन,
मिडिया भनेको अपोजिसन त हो नि त जहिले पनि।
पाएन।
तर भ्युजमा गयो नि त सबै चिज, वाट जे चल्छ त्यसरी बोल्ने भयो नि त।
त्यो चाहिँ
It really doesn't matter news किन पहिला चाहिँ अब त्यो प्रोबब्ली अब होइन, लाइक प्रोबब्ली बुझ्ने हो भने पहिलाको उसले जुन न्युज यो सबै कन्ट्रोल गर्ने भनेको उनीहरूको अगेन्स्ट जे चलिरहेको थियो, तिमीले भन्यौ नि त्यो अब उनीहरूलाई गभर्मेन्टमा बसेपछि त खतरा खतरा इन्टेलिजेन्स रिपोर्टहरू आउँछ नि त bro. They get to know lot of things about lot of things होइन। There are lot of resources, त्यो उनीहरूको इन्फर्मेसन आउने, एक्ट गर्ने नगर्ने, त्यो कतिको क्वालिटी रिसोर्स हो, त्यसमा जाने नजाने, अनि त्यसको लागि रिसोर्स छ छैन, बजेट छुट्याउनु पऱ्यो, पैसा गर्नु पऱ्यो। फेरि त्यो त्यस्तो इन्टेलिजेन्सबाट आएको सबै मिसनहरू ब्ल्याक मिसनहरू हुन्छ भने त्यसमा अडिट गर्दा मिलाउनुपर्छ सरकारको पैसा होइन। त्यो त अब त्यो अचम्म अचम्म कुराहरू हुन्छ नि त, कस्तो जस्तो चिज भइरहेको हुन्छ नि त खास त। अब त्यो अलिअलि मुभीहरूले पनि भनिदिन्छ हामीलाई होइन, यताउति यताउति गर्छ यताउति भनेर। तर अब त्यो सबै चिज I don't know man, त्यो सबै चिज स्ट्रङ भएर सबै चिज गराएर सबै चिज बुझेर
होइन, जस्तै कि त्यो एकजना युट्युबरलाई समातेको कुरा थियो नि त, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
टफ जब युट्युबमा चाहिँ
युट्युबरलाई समात्यो क्या त्यो, एक दिन समात्यो अनि फेरि पठाइदियो नि, मुख छाड्यो भनेर क्या।
मुखसुख छाड्यो तर त्यो भिडियो पुरानो थियो अरे है।
ए हो र?
अँ
हो र?
हो र।
हो के हो,
होइन, अब त्यो भर्खरकै हो क्या अरे, त्यो भाइले पहिले पनि त्यो चुनावको बेलामा पनि खुब हाल्थ्यो सरकारको विरुद्ध यताउता पोस्ट हालिदियो थियो, भर्खर भर्खर चलेको थियो। अनि अब यसले त झन् चलिगयो अब उसलाई आनन्द रेभिन्यू हुनुभयो युट्युब अब फाइदा भयो।
तर एउटा तैँले भने उसलाई त है दामी भयो नि, उसलाई त समात्यो, उसले एक दिन राख्यो निकाल्थ्यो उकाल्थ्यो, उसको अब युट्युब चल्ने भयो, उसको जीविकोपार्जन राम्रै हुने भयो। सो अब तर सबैलाई समातेर सबैको करियर बन्छ भन्ने छैन होइन।
होइन, समातेको ठिक हो कि होइन भन्ने कुरा कि।
समातेको खोइ अब के के भनेको छ त्यसमा।
अब त्यो त्यत्रो त्यसरी भन्नु नै त्यो त किन भन्नु थियो र, अलिकति भाइ पनि अलिक जङ्गी जस्तो लाग्यो मलाई चाहिँ, अलिअलि बिचरा अलिकति भावनामा धेरै बहके जस्तो लाग्यो जङ्गी र त्यस्तो त्यति कुरा त आफैले काटेर हाल्दा पनि फरक पर्दैन थियो त्यस्तो। त्यो वर्डहरूले त फरक परेको होइन त।
त्यति एडिट भाइको लागि रेकर्डिङमा चाहिँ होइन, लाइभ बसाइहरूले के अरे भाइको लागि रेकर्डिङमा त उसले के के भन्यो भन्यो
होइन, मलाई त के लाग्छ भनेपछि बोलीको लागि समात्नु चाहिँ हुँदैन, अनेस्टली कुरा गर्नु पर्दाखेरि चाहिँ होइन।
भोलिको
अब मोरली रङ हो होइन, त्यो डिस्करेज गर्नु पऱ्यो नि तर त्यसलाई दुइटा वेले हेर्नु पऱ्यो।
समातेर जेल चाहिँ हाल्नु पर्दैन, स्पष्टीकरण चाहिँ लिनु पऱ्यो।
मैले भन्नु खोजेको त्यही हो, हामी पनि त परिसक्यो नि त भोलिको केसमा भनेर भनेपछि त्यो सर्टन थिङ्स चाहिँ सर्टन सेन्टिमेन्टलाई हर्ट हुन्छ, हामीलाई हर्ट नहुने हुनसक्छ, त्यो कारणले गर्दा सब्जेक्ट
तर यसमा चाहिँ प्रतिवादी सरकार छ नि त, फेरि उता हाम्रो त प्रतिवादी त एउटा समुदाय हुन सक्यो नि त।
होइन। त्यो त हो कि, तर भन्नु खोजेको त त्यो नजिर बसाउने हो र भन्नु खोजेको।
होइन त्यसरी बोलेर भने, तर अब सकेसम्म त्यसरी बोलेर गाली गर्ने पनि यार
नगरेको पनि राम्रो, झन् राम्रो नि नगर्नु त।
त्यो होइन भने पुलिसले फोन गरेर त्यो भिडियो हटाउनुहोस् भन्यो भने चाहिँ के गर्ने त?
त्यो त तर
हटाइदिने त्यो चाहिँ प्रोसेस हुनु पऱ्यो क्या। नमस्कार, म सिबिएबाट, हजुरले एउटा चाहिँ आपत्तिजनक भिडियो हाल्नुको भएर चाहिँ त्यसलाई तुरुन्त हजुरले हटाउनु पर्छ।
जहिले पनि फेरि अब त्यो
त्यही त, फेरि सधैँ त्यही होला, फेरि के होला, कसलाई आपत्ति पर्ला, के गर्नु त नि अब।
अहिलेसम्म के काण्ड निस्क्यो अरे, यो काण्ड अनि कल आएर यो निकाल हटाइदियो त्यो।
काण्डको त मिल्दैन।
अन्त कसरी?
तर काण्डमा मुखसुख छाडेर यो काण्ड गर्ने अर्को छोरो अर्को छोरो चाहिँ भन्नु त्यो बिप हान्नु पऱ्यो समाज, त्यो वर्ड सुन्नु भएन।
काण्डको अब त्यही त हेर्नु।
तर एभ्री काण्ड जे छ उसले थाहा छ, त्यो सबै समाजमा मान्छेले थाहा पाउनु पर्ने अधिकार हो काण्ड त।
हो त।
तर त्यो उसले जे जे बोलेको छ, मुख छाडेको छ, त्यो चाहिँ बिप गरेर हाल्न मिल्छ अथवा हटाउनु पऱ्यो। त्यो बिप नै हटाइकन मुख सुख छाडेर साइको हुन्छ नि, लाइक काण्डको बारेमा त खोलेको छ सबैजना लाइक।
अब घरमा पनि यसो स्क्रोल गर्दा गर्दा काण्डको कुरा आयो भने त त्यो साइडको कुरा भएन अब।
झ्याउ हुन्छ त्यसो। ल ठिक छ, हेडफोन सेडफोन छ, सबैजना सँगै बसेर हेर्न पर्ने भन्ने कुरा नि छैन, आफ्नो आफ्नो कोठा हुन्छ तर सबै।
अहिलेको जमानामा त बामाहरूलाई कहाँको हेडफोन हो र, यत्तिकै टिकटक खोल्छ टराङ टराङ त, अनि त्यही हो नि त अहिलेको जमाना त।
बिहान भर्खर पूजा सुजा गरेर टिका लगाउँछ, अब ए अर्को मान्छे अर्को मान्छे सुन्नु नि त, ल हेर भनेर फोन खस्यो, फोन फुट्यो, बाबु मेरो त फोनै फुट्यो किन भनेर भन्दैन, खस्यो हाल्नुबाट अब होइन।
कहाँ कहाँ पुग्नुभयो त भन्नुहोस् त अहिले, कहाँबाट कहाँ पुग्यो?
मैले भने क्या, पुरा जहाँबाट जहाँ ढल्न सक्छ क्या ब्रो, एनिवेयर म्यान।
यो चाहिँ अलि रमाइलो छ जस्तो लाग्यो मलाई। पानी दिनु न पानी।
पानी पास गर्नु, पास गर्नु त।
मेरै हालिदिउँ।
अनि
देश बन्छ।
ल म
पहिलाको व्यथितिहरू मिलाउँदाखेरि कस्तो साइको देखिन्छ नि त होइन? नाला सफा गर्दा गर्दै मान्छे बाहिर निक्लेर एकछिन चुरोट खाँदाखेरि कस्तो देखिन्छ त्यो मान्छेलाई? बुझ्नेले त बुझ्छ, is like that's labour, good labour होइन? तर नबुझ्ने देख्दाखेरि साइको हुन्छ नि त। अहिले गुड लेबर हानेर छन्, they doing it, they doing good labour, काम हानेर छ, लङ आवर्स छ। बालेनको कपालमै देखिसक्यो, बुढो देखिसक्यो यार बालेन यार, कति स्ट्रेस होला man, you always see that.
म तपाईँलाई थाहा हुन्छ।
अँ मलाई स्ट्रेस, आहा मलाई कहाँ स्ट्रेस छ ब्रो, मलाई त देशप्रतिको चिन्ता छ। स्ट्रेस भनेको पर्सनल हो, चिन्ता भनेको ठुलो। स्ट्रेस भयो भने त्यो एकदम पर्सनल, मलाई म बिचरा स्ट्रेस, चिन्ता छ मलाई भन्यो भने धेरै ठुलो चिजको चिन्ता रहेछ तपाईँलाई भन्ने हुन्छ। शब्दमा नि हेर्नु ब्रो, शब्दमा हामीले अस्ति यहाँ कुरा गरेर होइन, कहाँ कुरा गरे ब्रो?
के को?
के त?
जस्तो नेपालमा यदि क्यानाबिस लिगलाइज भयो भने अनि स्ट्रेनको नाम चाहिँ रक्तचन्दन राख्ने अनि हामीले बनायो हामीले इन्टरनेसनल मार्केटमा सावर डिजल, पिङ्क पुसी, रक्तचन्दन।
कस्तो दामी छ।
कम दामी छैन ब्रो, के पनि बिक्दैन त्यो pink pussy, pink pussy, pineapple express के पनि बिक्दैन, रक्तचन्दन।
दुई तिनवटा भनेको थियो, अरू बिर्सेँ।
अरू नि एउटा रक्तचन्दन थियो, अर्को कालकुट, तपाईँ मर्नु पनि सक्नुहुन्छ टाइपको विट क्या, त्यस्तो आयो नि क्या।
नामै बिर्सेँ भएको। तपाईँले सास अलिकति कन्ट्रोल गर्नु भएन भने जान सक्नुहुन्छ तपाईँ।
तपाईँको घाँटी निलो हुनसक्छ टाइपको क्या, कालकुट, पोइजन ग्रेड टाइपको क्या।
ए यो सरकारले गर्छ होला लिगलाइजेसन, तिर ध्यान दिन्छ होला।
I don't know, यो सरकार ऊ सरकार मलाई थाहा छैन। तर
जो गऱ्यो भने त्यो नाम चाहिँ हामीले लिइसक्यौँ भन्ने याद राख्नु भन्ने कुरा।
अस्ति भर्खर एउटा कुन चाहिँले हो के अरे उसको स्कारफेसको हो कि उसको मुभीको फुल लाइन हान्दैछ नि अमेरिकामा होइन?
ए अँ
होइन होइन, त्यो सिन हाल्नु पनि त कपिराइट लाग्छ होला है।
कपिराइट लाग्छ।
होइन?
त्यो बुढालाई अब कुन चाहिँले उल्लु बनाइदियो क्या, दियो पनि त्यसले पनि थाहा रहन्छ, हेरेर रहन्छ।
के अरे के भन्थ्यो?
पढिदियो नि उहाँ कसम। त्यो के भन्छ हाम्रो एउटा हुनुहुन्छ नि उहाँ पल्प फिक्सनको सिन के, त्यो डिटेक्टिभवाला सिनमा त्यसले भन्छ नि, त्यसको नाम के थियो, नाम बिर्सेँ भने त्यसको हाम्रो कालो दाईको नाम के थियो?
ए हाम्रो African American Samuel L Jackson.
हो, Samuel L ज्याक्सनले
Samuel L Jackson is an
ए
भनेको डाइलग के,
proud black man.
त्यो डाइलग चाहिँ के अब त्यो पार्लियामेन्टकोले आर्मीलाई सुनाएर भनिदियो क्या, बाइबलबाट हो कोटेड भनेर क्या।
ए अँ हो त, अस्ति न्युजै भएको थियो नि हो।
अँ
अँ उसले अब जे पायो त्यो फिल्मको डाइलग भनिदियो क्या घर।
सेक्रेटरी अफ वारले नै भन्नु पिट
त्यस्तै के हो, त्यस्तै
सेक्रेटरी अफ वार हो क्या अरे, अँ पिट हेक्सनले।
हेगसेथले नै, पिट हेगसेथले भन्नुभयो।
त्यही भएर edits, edit, check edit, proof reading, जे भए त्यही भनिदिने होइन।
त्यसलाई कुन चाहिँले ठग लास्ट ठग्दै क्या, लाएर पढिदिनु पढिदिनु सर पनि उता गएर हाँसै होला।
सो यो सरकारले गर्ला।
कस्तो स्याल खेल्दै हो क्या म चाहिँ त्यो थ्री इडियट्समा जस्तो क्या, त्यो उच्च पादम मध्य पादम वाला जस्तै गरिदियो क्या त्यसलाई पनि क्या, यो अर्कै स्क्रिप्ट लगेर दिइदियो क्या मा कसम।
त्यही नै हो, ठ्याक्कै त्यही नै भयो। अहिले कस्तो नबुझ्या होला त है? हो कि एआईमा लेख्न लगाए, एआई पनि बाटै छ नि त।
मुभीको स्क्रिप्टबाट तानिदियो क्या।
एआईसम्म त नहोला, त्यस्तो कुनै त होला नि लेख्ने मान्छेहरू, लेख्ने मान्छेले गडबड गरे लेख्ने।
त्यो लेख्ने नि ए बाबु, त्यो लेख्ने नि एआई। अहिलेको त्यो जब जति जबमा त्यो बोरिङ जब छ नि, मान्छेहरूले जस्तो "Okay, please do this, write this" भन्दाखेरि बसजना कुरेर नि एआईमा गर्छ नि। तिनीहरू सबैले आफ्नै जब खाने मान्छेलाई ट्रेनिङ दिइरहेको नि त।
त्यो त त्यही।
तिमी एआईसँग कुरा गर्नु भनेको ट्रेनिङ दिइरहेको हो क्या। यो पत्ता ला, यो पत्ता ला, अनि यसमा यसमा जोड्छौ, तिमीले जोड्छौ, यो त्यस्तो कुरा गर्छौ, प्रम्प्ट दिन्छौ, त्यो दिन्छौ, त्यो भने एआईले लर्निङ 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 अहिले चाहिँ कति वर्ष भयो नि त, सिक्यो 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 सिक्यो।
रेडिट हो नि मेन सोर्स त।
है।
धेरै जस्तो हो ह्युमन बिहेभियर, किन त्यहाँ सबभन्दा र त्यही हो, त्यहाँबाट चाहिँ उनीहरूले लिने रहेछ कि।
अनि के त्यो। तर तिनीहरूको त्यो जुन तिनीहरूलाई त्यो जुन सेन्स एउटा जस्तो एआईले जति जे गरे पनि लेखेको चिज भने अर्कै हुन्छ, मान्छे अर्कै हुन्छ, भित्र सोच्ने अर्कै हुन्छ, ह्युमर अर्कै हुन्छ, बास्न सुँघ्ने बित्तिकै भावना अर्कै हुन्छ भन्ने कुरा एआईले कहिले बुझ्दैन क्या। रोबोटले जाँदा जाँदै अब त्यो पुरानो बच्चामा सुँघेको पर्फ्युमको बास्ना सुँघेर इमोसनल हुन्छ त रोबोट कहिले? मुजी हुन्छ त, भन त तिमीले?
मलाई त हुन सक्ला जस्तो लाग्छ।
अँ, हुँदैन।
त्यसको लागि त अर्ग्यान चाहियो नि त अब।
त्यसको लागि त अर्कै चिज चाहियो नि त ब्रो। होइन, अर्ग्यान पनि ल, होइन, अर्ग्यानको अपरेटिङ पनि त्यही हो। म भन्छु तिमीलाई, ल सही कुरा, अर्ग्यानको अपरेटिङ पनि त्यही हो। नाकले सुँघेर गर्ने पनि त्यो भित्रको त्यो मलिकुल त्यही सेन्सर त हो नि, होइन?
त्यही सेन्सर त हो नि सबै। केमिकल्स त हो नि त सेन्स गर्ने त। त्यो त एल्गोरिदमबाट फिड गराउन सकिन्छ होला इभेन्चुली, अहिले होइन तर इभेन्चुली। मैले भन्नु खोजेको यो अहिले हेर्दा इम्पोसिबल काम जस्तो लाग्छ, तर आजभन्दा 10 वर्ष अगाडि हेऱ्यो भने एआई इम्पोसिबल काम लाग्छ कि भनेपछि एआई बनिसकेपछि त अब झन् यस्तो यस्तो प्रोग्रेस भएर त अब यसरी प्रोग्रेस हुन्छ।
होइन, तर मासुकै बन्नु पऱ्यो नि त, सेलुलर लेभलमा मात्रै बनेर
सेल बनाइसक्यो भनेर पनि तपाईँले थाहा पाउनुभयो कि भएन जापानमा?
सेल त बनाइसक्यो।
20 times more stronger than human muscle, something like that, fibre बनाएको छ उनीहरूले।
त्यो कहाँ?
त्यो ह्युमनोइडहरूमै युज हुन्छ होला इभेन्चुली। अब यो वार रोबोट के के बनाएको छ, वारमा सुरु हुन थाल्छ कि रोबोटहरू। युक्रेनको वारमा त मजाले फुल फ्रन्ट टेस्टिङ नै त्यहीँ भइरहेछ, टेस्टिङ ग्राउन्ड भइरहेछ कि।
जस्तो त्यो प्रोसेसबाटै डिफाइन हुन्छ क्या हामी किन डिफ्रेन्ट भनेर मान्छेहरू। तिमीले अब त्यो फुल फ्लेक्सिबल ह्युमन त्यो मसल ससल डेभलप गरेर बनाए पनि त्यो चिज त बनाएर बनेकै भयो नि त, होइन? हुन त हामी पनि इन्जिनियरै भन्छ, होइन? तर what can an इन्जिनियरले कति नै इन्जिनियर गर्न सक्छ र अर्को?
हामी साइबोर्ग भयो भने?
हामी साइबोर्ग त हुनसक्छ, जोड्न चाहिँ सकिन्छ।
अनि इभेन्चुअल त कुरा त्यही हो।
साइबोर्ग चाहिँ पोसिबल छ, किन भन्दा त्यसमा चाहिँ स्टिल इन कन्ट्रोल मसिनबाट तिमीले चाहिँ त्यो चिजलाई मल्टिप्लाई मात्रै गर्ने कुरो भयो नि त। तिमीलाई आर्म्स र लेग स्ट्रङ बनाउनु दौडिनेदेखि लिएर, होइन, भिजनमा एउटा आँखा चाहिँ त्यो
कन्सियसनेस ट्रान्सफर गर्न सकिँदैन जस्तो लाग्छ। जस्तै कि जुन इलोन मस्कहरू यताउति, अब त्योभन्दा पनि मच बेटर प्रोग्राम्सहरू छ अहिले त, जसले चाहिँ सिधै चिप इम्प्लान्ट गर्ने अनि मेमोरी होइन, मैले भन्नु खोजेको त्यो कुराहरू हेर्दाखेरि अलिकति हाफै हामी त्यहाँ पुग्यो हो कि जस्तो लाग्दैन?
दिमागमै हालिदिने होला।
जस्तै मेमोरी अब ब्रेनलाई रिप्लेस गर्न थाल्छ भने चाहिँ अब त्यसमा त न्युरोन्समा वर्क गर्छ होला बिस्तारै। अनि यो त्यो त्यो भन्नाले मैले के भन्नु खोजेको भने इभेन्चुली अहिले मलाई पनि पोसिबल छ जस्तो लाग्दैन, तर मलाई फेथ के टेक्नोलोजी जुन हिसाबले मुभ भइरहेको छ त्यो होइन त के त अब नेक्स्ट नेक्स्ट के हो त? टेक्नोलोजी त्यहाँ पुग्छ।
जस्तो हामीले हामी क्रिएटर होइन र हामीलाई कसैले क्रिएट गरेको छ र हामीले चाहिँ ल हामी बिचमा बसेर हामीले एउटा अर्कै त्यस्तै केही चिज क्रिएट गऱ्यो भने हाम्रो पनि त क्रिएटर त छ नि त।